को झन्डा है, युएनओ को झन्डा कहिले लागू भयो त? 1947 अक्टोबर 20, अक्टोबर 20 मा हो। यो झन्डा दुईवटा कुराले मिलेर बनेको छ, एउटा जैतुनको हाँगा र अर्को चाहिँ विश्वको ग्लोब र पछाडिमा निलो ब्याकग्राउन्ड हो। युएनओ को आधिकारिक रङ सोध्यो भने निलो हो। त्यो जैतुनको हाँगा के को प्रतीक मानिन्छ? It means यसरी क्वेसन पनि सोधिसकेको छ लोकसेवाले। हो, त्यो जैतुनको हाँगा भनेको शान्तिको प्रतीक मानिन्छ है। हो, झन्डा 1945 अक्टोबर 20। त्यो झन्डाको डिजाइनर को थियो त साथीहरू? डिजाइनर को थियो त? MC Donald Laughlin, LAUGHLIN, MC Donald Laughlin भनेर सम्झिँदा हुन्छ झन्डाको डिजाइनर हो। त्यो जैतुनको हाँगा, ओलिभ ब्रान्च, जैतुनको हाँगा के को प्रतीक मानिन्छन् त? जैतुनको हाँगा युएनओ को झन्डामा प्रयोग भएको यो जैतुनको हाँगा के को प्रतीक मानिन्छन् त साथीहरू? शान्तिको प्रतीक, शान्तिको प्रतीक, शान्तिको प्रतीक। अब युएनओ को अर्को नाम के हो त? अर्को नाम भन्नुपर्दा युएनओ को अर्को नाम के हो त? विश्व नगर सभा, विश्व नगर सभा, विश्व नगर सभा, विश्व नगर सभा। अब युएनओ को पर्यवेक्षक राष्ट्रहरूको कुरा गर्नुपर्दा पर्यवेक्षक भनेको फेरि अब्जर्भर है, इङ्ग्लिसमा भन्नुपर्दा अब्जर्भर। पर्यवेक्षक भनेको सदस्य चाहिँ नभएको तर युएनओ को हरेक क्रियाकलाप हरेक गतिविधिहरूमा सहभागी हुने, सरसल्लाह दिने, परामर्श दिने त्यस्तो किसिमको राष्ट्रलाई के भनिन्छ त? पर्यवेक्षक। पर्यवेक्षक कतिवटा त? दुईवटा। होलेसी, जसलाई भ्याटिकन सिटी पनि भनिन्छ, होलेसी, र अर्को चाहिँ Palestine, Palestine, the state of Palestine पनि भन्दा हुन्छ, प्यालेस्टाइन, प्यालेस्टाइन है। हो, यो होलेसी कहिले त? 1964 मा पर्यवेक्षक भयो। यो 2012मा के भयो त? पर्यवेक्षक भयो। होलेसी र प्यालेस्टाइन। पर्यवेक्षक भनेको सदस्य चाहिँ नभएको, हरेक क्रियाकलाप हरेक गतिविधिहरूमा सहभागी हुने, सरसल्लाह दिने, परामर्श दिने त्यस्तो किसिमको राष्ट्रलाई पर्यवेक्षक। यहाँ चाहिँ सदस्य हुने छाडगाडमा रहेको पनि भनेर बुझ्दा हुन्छ। होलेसी र प्यालेस्टाइन युएनओ को पर्यवेक्षकहरू दुईजना, दुईवटा। ल, यो भयो पर्यवेक्षकको कुरा। अब चाहिँ युएनओ को ठुलो पदकलाई के नामले चिनिन्छन् त? ठुलो पदक, ठुलो पदक it means ठुलो प्राइजलाई के नामले चिनिन्छन् त? नानसेन, नानसेन, नानसेन। युएनओ को ठुलो पदकलाई नानसेन। अझै भन्नुपर्दा युएनओ को यो ठुलो पदक भयो। अब युएनओलाई विश्वको सरकार बनाउन आग्रह गर्ने व्यक्ति को हुन् त? युएनओलाई विश्वको सरकार, कमन सरकार, विश्वको एउटा कमन गभर्नमेन्ट, विश्वको सरकार बनाउन आग्रह गर्ने, आग्रह रिक्वेस्ट गर्ने, आग्रह गर्ने को हुन् त? अल्बर्ट आइन्स्टाइन। आग्रह गर्ने, युएनओलाई विश्वको सरकार बनाउन आग्रह गर्ने भनेर सोध्यो भने Albert Einstein, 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 Albert Einstein है। अब युएनओ को मोटो भन्नुपर्दा मोटो के हो त साथीहरू? मोटो भनेको आदर्श वाक्य पनि भन्दा हुन्छ। मोटो भन्नुपर्दा के हो त? It's your world, यो हाम्रो संसार हो, यो तपाईँहरूको संसार हो, यसलाई बचाउनुहोस् भनेर भन्न खोजिएको हो। It's your world, it's your world, it's your world हो। युएनओ को आदर्श वाक्य सोध्यो भने it's your world. अब अझै भन्नुपर्दा आधिकारिक रङ, आधिकारिक रङ, युएनओ को आधिकारिक रङको बारेमा भन्नुपर्दा के हो त साथीहरू? निलो, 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 निलो। अब युएनओ को शान्ति सेना भइसक्यो, डिजाइनर।